देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी केही सामाजिक विषय, अहिले पछिल्लो समय निकै चर्चामा आएका विषयवस्तुसँग रहेर कुराकानी गर्न गइरहेका छौँ। राजनीतिक कर्मी तथा समाजसेवी भावना विद्रोहीजी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हवस्, यहाँहरूलाई अवसरको लागि धन्यवाद।
के छ, के गर्नुभयो आज तपाईँले? केही युट्युबरहरूलाई पनि मुद्दा हाल्ने सम्पत्ति छानबिनको लागि त्यहाँसम्म पनि पुग्नु भएछ, के भयो आजको रिजल्ट?
हो पत्रकार महोदय, पछि युट्युबरको चाहिँ न एउटा चाहिँ सिस्टम भयो, न एउटा पद्धति भयो, न केही भयो न केही भयो। अनि त्यसपछि अझै त चाहिँ यहाँ चाहिँ के भयो भनेदेखि एउटा चाहिँ भ्युवर कमाउने नाममा ए एकछिन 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 हो एकछिन एकछिन म तपाईँलाई भन्दै जान्छु।
तपाईँले मुद्दा हाल्नुभयो नि, यो कुन आधारमा टेकेर हाल्नुभयो? जस्तो यो पुष्पाजीकै काण्डबाटै हो? हजुर,
तपाईँको चाहिँ भ्युवरहरू बढाउने नाममा यहाँ त चाहिँ कालोलाई पनि सेतो भनिदिने, भ्युवरको बढ्ने नाममा, आफूले मुनाफा कमाउने नाममा, अनि त्यसपछि त्यो अनावश्यक मान्छेलाई पनि स्पेस दिने, अनि त्यसपछि पैसा कमाउने नाममा, भ्युवर बढाउने नाममा चाहिँ अनि चाहिँ बेकारको चाहिँ उटपट्यास कुरालाई पनि चाहिँ युट्युबमा ल्याइदिने। अनि त्यसपछि यो युट्युबले त के गर्यो भनेदेखि जिरोलाई हिरो बनाइदियो, हिरोलाई जिरो बनाइदियो के। अनावश्यक पात्रहरू जो कि यो समाजका चाहिँ असामाजिक मान्छेहरू, एकदमै चाहिँ अभद्र मान्छेहरू, असिस्टम मान्छेहरू,
असामाजिक व्यक्तिहरू को को छन् भन्नु न, नाम तोकेरै भनिदिनुहोस् न।
मान्छेहरूलाई अब छन् केही कथित पात्रहरू। म बिस्तारै चाहिँ क्रमशः तपाईँले थाहा पाइहाल्नुहुन्छ। म यो यही इन्टरभ्यूको क्रममा तपाईँले चाहिँ बुझ्नुहुन्छ। अब त्यस्ता पात्रहरूको नाम लिन मलाई घृणाको थुक जमेर आउँछ, त्यस्ता पात्रको नाम पनि लिनु जरुर छैन, तर बिस्तारै तपाईँले थाहा पाइहाल्नुहुन्छ। भनेपछि युट्युबले राम्रो काम पनि गरेको छ। तपाईँको चाहिँ के अरे चाहिँ जो मान्छे पीडित छ, त्यो पीडित मान्छेहरूको चाहिँ के अरे चाहिँ पीडा चाहिँ मूलधारले चाहिँ बाहिर ल्याएको छैन, ती पीडित मान्छेहरूको पीडा ओझेलमा परेको छ भनिसकेपछि
अहिले युट्युब यहाँ सुन्नुहोस्, हिजोको जमाना जुन जमानामा पैसा तिरेर दुखी पीडितहरूका आवाज जुन सम्बन्धित निकायसम्म पुग्थेन, अहिले युट्युबको जमानामा हामीहरूले पुर्याइरहेछौँ।
हो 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 मैले त्यसमा सराहनीय पनि गर्छु, आत्मसात पनि गर्छु।
तर तपाईँहरूले हामीमाथि नै मुद्दा हाल्यो भने के हुन्छ भने यसको भविष्य?
मैले यो आधारले चाहिँ युट्युबलाई मैले चाहिँ कसरी पनि मैले माया गर्छु भनेदेखि यो देशको राष्ट्रवादी देशभक्त हाम्रो चाहिँ आन्दोलनकारी पार्टनर शक्ति हो कि युट्युबर शक्ति भनेको चाहिँ हिजोदेखि चाहिँ भारत एकछिन होइन होइन मैले होइन होइन म पूर्वाग्रही मान्छे होइन।
हजुर, अनि तपाईँ यसो फेरि पोजिटिभ कुरा पनि गर्नुहुन्छ, मुद्दा पनि हाल्नुहुन्छ। हजुर, मुद्दा चाहिँ किन हाल्नुभयो त?
ए बाबा होइन, सुन्नु, म भन्दै जान्छु। युट्युबरसँग मेरो चाहिँ पर्सनल लेनदेन के छ र, के पूर्वाग्रही छ र?
हजुर
मेरो केही छैन नि त। जे हो त्यही त म बिचमा उभिएर त मैले कुरा गर्नु पर्यो नि त।
हजुर,
तपाईँको चाहिँ युट्युबका चाहिँ सकारात्मक पाटा पनि छन्, नकारात्मक पाटा पनि छन्। मैले युट्युबरको यो युट्युबको चाहिँ के अरे चाहिँ स्वच्छ आलोचना पनि गर्न पाउनुपर्छ, स्वच्छ आलोचनात्मक समर्थन पनि गर्न पाउनुपर्छ। म युट्युबको चाहिँ स्वच्छ आलोचनात्मक समर्थक हुँ। त्यति भनिरहँदा म के पनि भन्छु भनेदेखि युट्युबका चाहिँ सकारात्मक पाटाहरू हिजोदेखि भारतीय अतिक्रमण विरुद्ध, के अरे विस्तारवादी अतिक्रमण विरुद्ध, साम्राज्यवादी अतिक्रमण विरुद्ध हामी राष्ट्रवादी लडाइँ लडिरहँदाखेरि, हामीले देशभक्त पूर्ण चाहिँ लडाइँ लडिरहँदाखेरि त्यसको चाहिँ त्यो आन्दोलनको आन्दोलनकारी पार्टनर शक्ति भनेको युट्युब नै हुन्, युट्युबका साथीहरू नि। हाम्रो चाहिँ देशभक्त पूर्ण आन्दोलन के अरे चाहिँ राष्ट्रमुक्ति आन्दोलन हामीले गरिरहँदाखेरि हाम्रो आन्दोलनको चाहिँ पार्टनरसिप सम्बन्ध भनेको हाम्रो युट्युबसँग छ, अरू पत्रकारसँग छैन। हाम्रो चाहिँ के अरे चाहिँ आन्दोलनकारी पार्टनरसिप, आन्दोलनकारी पार्टनर शक्ति भनेको युट्युब हो। त्यसरी हेरिरहँदाखेरि र त्यति मात्रै होइन, युट्युबलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ देशभक्त क्रान्तिकारी राष्ट्रवादी शक्ति एउटा चाहिँ कलम र क्यामेराको माध्यमबाट चाहिँ हाम्रो लडाइँमा हामीले जसरी चाहिँ देशभक्तिपूर्ण लडाइँ चाहिँ भौतिक रूपमा चाहिँ लडिरहँदाखेरि तपाईँको चाहिँ युट्युबका साथीहरूले चाहिँ कलम र क्यामेराको माध्यमबाट हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ। हाम्रो हो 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 सुन्नुहोस् न, हाम्रो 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 पार्टनर आन्दोलनकारी शक्ति हो चाहिँ युट्युब शक्ति भनेको।
सहयोगीहरूलाई चिढाउने काम त गर्नु भएन नि त हजुरले अहिले मुद्दा हालेर।
त्यति मात्रै नभएर चाहिँ समाजमा जति पनि चाहिँ के अरे चाहिँ के अरे ओझेलमा परेका पीडाहरू छन्, ओझेलमा परेका चाहिँ दुःखहरू छन्, ओझेलमा परेका दर्दनाक छन्, त्यस्ता मर्मस्पर्शी पीडालाई चाहिँ युट्युबले बाहिर उजागर गरिदिएको छ, सार्वजनिक गरिदिएको छ। जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ युट्युबले चाहिँ त्यस्ता पीडालाई उजागर गरिदिएपछि अनि त्यसपछि को पीडक को पीडित हो भनेर छुट्याइदिइसकेपछि भनेपछि त्यस्ता पीडितलाई चाहिँ दबाबमूलक चाहिँ के अरे चाहिँ साधनको रूपमा पनि भएको छ र चाहिँ त्यस्ता त्यस्ता जुन जुन अपराधीहरू छन् नि, जसलाई पीडा दियो त्यो पीडितको के अरे चाहिँ चराएको घाउमा मलम लाउने काम पनि गरेको छ र त्यस्ता अपराधीलाई चाहिँ के अरे चाहिँ कठघरामा उभ्याउन पनि बाध्य युट्युबले पनि गरेको छ। सकारात्मक पाटा पनि छन्, नकारात्मक पाटा छन्। नकारात्मक पाटा मैले अघि नै औल्याइहालेँ होइन, तर चाहिँ त्यति भनिरहँदा आज चाहिँ केही युट्युबको विरुद्ध चाहिँ हामीले चाहिँ जिहाद छेडौँ, हामीले मुद्दा पनि हालेको छौँ। त्यो के त्यो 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 के भनेदेखि तपाईँहरूको लागि होइन, होइन अहिले होइन अहिले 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 त्यो युट्युबको नाम अहिले भनियो भनेदेखि तपाईँलाई पनि घाटा हुन्छ, मलाई पनि घाटा हुन्छ।
कसको विरुद्ध हाल्नुभयो ठ्याक्कै भनिदिनुहोस् न, लामो कुरा नगरौँ ठ्याक्कै। हजुर, कुन कुन युट्युबरहरूको नाममा मुद्दा दर्ता भयो?
किनकि तपाईँ त चाहिँ निर्दोष, निष्कलङ्कित, राम्रो, चोखो, एकदम चाहिँ के अरे चाहिँ एकदम चाहिँ क्लियर कट, एकदम चाहिँ सङ्लो युट्युब हुनुहुन्छ नि त तपाईँ त। भनिसकेपछि जो त्यस्ता बदमास युट्युब छन् त्यसका विरुद्ध चाहिँ हामीले चाहिँ मुद्दा हालेका छौँ। अब अहिले नि यो भनेर भन्यो भनेदेखि त अब चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ यो मुद्दा हालेको छ भनेपछि अहिले नै हामीले चाहिँ यो फलाना फलाना भनिदियो भनेदेखि त चोरको खुट्टा तान भन्ने बित्तिकै त उसले अगाडि नै खुट्टा तानिहाल्छ नि। त्यो भएर चाहिँ उसले अगाडि नै खुट्टा नतानोस् भन्नको लागि अनि हामीले चाहिँ उसलाई के अरे चाहिँ त्यो चोरलाई चोर प्रभावित नहोस् भन्नको लागि उसको हो चोर प्रभावित नहोस् भन्नको लागि हामीले उसको नाम किट्दैनौँ, उसको नाम हामी भन्दैनौँ।
फकाएर हाल्दै हुनुहुन्छ।
हामीले नाम भन्यौँ भनेदेखि त चोर प्रभावित हुन्छ होइन, उसले आफ्नो अपराधहरू चाहिँ अगाडि नै लुकाउँछ।
हजुर
अगाडि नै लुकाइसकेपछि सम्पत्ति शुद्धिकरण आयोगलाई चाहिँ हामीले गरेको आन्दोलनबाट उसलाई सहयोग पुग्दैन कि। हामीले त सम्पत्ति शुद्धिकरण आयोगमा चाहिँ मुद्दा हाल्यौँ, त्यसपछि त उसलाई सहयोग हुने काम गर्नु भनेको हामीलाई चाहिँ अघि त्यहाँनिरबाट त्यो खालको सल्लाह पनि भयो होइन। हामीले चाहिँ सम्पत्ति शुद्धिकरण आयोगलाई चाहिँ सहयोग गर्ने सघाउने भनेको त के भनेदेखि हामीले सम्बन्धित मान्छेहरू चाहिँ सम्बन्धित मान्छेको नाम किटेनौँ भनेदेखि त अनि त्यसपछि उसलाई चाहिँ एउटा चाहिँ छड्के शैलीबाट चाहिँ चेक जाँच गर्न सजिलो हुन्छ, क्रस चेक गर्न सजिलो हुन्छ, उसको चाहिँ छापा मार्न सजिलो हुन्छ होइन। अनि म त हेर्नुहोस् अब हिजो पनि छापामार युद्ध लडेर आएको मान्छे, म त चाहिँ पुरै चाहिँ छापामार शैलीमा जानुपर्छ सबैजना भन्छौँ होइन।
हजुर
भनिसकेपछि तपाईँको चाहिँ अहिले मैले नाम किटिदिएँ भने छापामार शैलीमा चाहिँ जान गाह्रो हुन्छ।
हजुर।
त्यो त्यसर्थ चाहिँ नाम नकिटेको हो नाम।
अनि हामी अहिले ठिक छ, म तपाईँले भनेको कुरा मैले बुझेँ।
अनि हजुर
अब हामी टपिक पनि चेन्ज गरौँ, समय पनि।
होइन होइन, आजको उजुरीको विषयमा के पनि भन्छु भनेदेखि सम्पत्ति शुद्धिकरण हालियो, अनि त्यसपछि यता चाहिँ राष्ट्र मानव अधिकार आयोगमा पनि राष्ट्र मानव अधिकार आयोगमा पनि उजुरी दियौँ हामीले।
हजुर,
राष्ट्र मानव अधिकार आयोगमा चाहिँ के भनेदेखि पुष्प अधिकारीमाथि चाहिँ महिला हिंसा भयो र चाहिँ पुष्प अधिकारीका चाहिँ बच्चाहरूको चाहिँ बाल अधिकार हनन भयो, पुष्प अधिकारीको बच्चाहरूको चाहिँ बाल अधिकार खोसियो भन्ने हिसाबले हामीले चाहिँ अब चाहिँ के अरे त्यो राष्ट्र मानव अधिकार आयोगमा पनि के अरे चाहिँ पुष्प अधिकारीको महिला हिंसा गर्ने का मान्छेका विरुद्ध, अनि त्यसपछि तपाईँको चाहिँ के अरे चाहिँ ती बच्चाहरूको चाहिँ बाल अधिकार हनन भएको छ, ती बच्चाहरूको बाल अधिकार जसले हनन गरेको छ त्यसका विरुद्ध हामीले राष्ट्र मानव अधिकार आयोगमा मुद्दा हाल्यौँ।
तपाईँले यसरी मुद्दा हाल्दाखेरि जुन पुष्पा अधिकारीजीले गर्नुभएको काम त गलत छ सामाजिक हिसाबमा पनि, यो गलत कामलाई प्रोत्साहन गर्न उक्सावट गरेको जस्तो लाग्छ कि तपाईँहरू जस्तो स्वच्छ महिलाहरूले किन सपोर्ट गर्नुभएको?
होइन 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 होइन, हामीले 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 त्यसरी बुझेको होइन, हामीले त्यसरी बुझ्नुहुन्न।
पुष्पा अधिकारीले गल्ती गरेकै होइन, गलत छ कि छैन भन्नु?
होइन होइन होइन, पुष्प अधिकारीले 100% गल्ती गरेको मैले भनेको छुइनँ। पुष्प अधिकारीले केही 1-2% गल्ती गर्नुभयो, तर पुष्प अधिकारीले केही 1-2% गल्ती गर्नुभयो, तर त्योभन्दा ठुलो जघन्य गल्ती भनेको युट्युबले गरेको छ। त्योभन्दा जघन्य गल्ती, त्योभन्दा जघन्य गल्ती चाहिँ अनि त्यसपछि उनले गरेका, सुन्नुहोस् न, हत्तेरिका सुन्नुहोस् न, हो सुन्नुहोस् न, सुन्नुहोस् न, त्योभन्दा जघन्य गल्ती भनेको चाहिँ पुष्प अधिकारीमाथि चाहिँ जुन महिला हिंसा गरिएको छ, पुष्प अधिकारीको चाहिँ चरित्र हत्या गर्ने काम गरिएको छ, अनि त्यसपछि पुष्प अधिकारीको चाहिँ बच्चाहरूलाई चाहिँ राज्यले खोज्ने माहौल बनाइदिएको छ, त्यस्ता अपराधीहरू चाहिँ जति पनि छ नि।
होइन, युट्युबले सत्य कुरा ल्याइदिने, सत्य कुरा ल्याइदिने होइन र भने
त्यसपछि पुण्य म
होइन, कसरी भन्न सक्नुहुन्छ? एकैछिन
तपाईँले नाम किट भनेर भन्नुभयो, मैले नामै किटेँ कि पुण्य गौतम लगायतका केही पात्रहरू होइन, जसले गर्दा जसले चाहिँ बिचरा के अरे पुष्प अधिकारी जबकि सडकबाट बटुलेर चाहिँ असहाय अनाथ बच्चाहरूलाई उहाँले चाहिँ आश्रय दिनुभएको थियो होइन, आश्रय दिनुभएको थियो।
हजुर,
एउटा दुईटा आफूले जन्माएको बच्चालाई हुर्काउनु त कति गाह्रो हुन्छ, त्यत्रो बच्चाहरूलाई उहाँले आश्रय दिनुभएको थियो।
होइन, तपाईँले अहिले यो भनिरहँदाखेरि जो पुष्पाजीले गर्नुभएको प्रोपागान्डाहरूलाई किन हेर्नुहुन्न भने उहाँले त खुदै उहाँले योजनाकार भएर फोन गरेर आइदिनुहोस्, मेरो रेकर्ड गरिदिनुहोस् भन्यो भने हामीले जाने कि नजाने?
आश्रय होइन होइन होइन, हेर होइन, सुन्नुहोस् हो होइन होइन, ल ल तपाईँलाई म डिटेली दिन्छु है त। तपाईँको चाहिँ त्यसको दोषी भनेको राज्य, यो देशको राज्य व्यवस्था दोषी हो। यो चाहिँ तपाईँले यो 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 होइन, सुन्नुहोस् न हो, सुन्नुहोस् न, म भन्दै जान्छु।
अनि राज्य व्यवस्था दोषी भयो भने युट्युबरलाई किन कारबाही गर्ने भने?
तपाईँले चाहिँ मलाई डिटेलले दिनै दिनुहुन्न, बिचमा ठ्याकठ्याक पार्नुहुन्छ अनि ऋषि दमला बन्न नखोज्नुहोस् न फेरि बिचमा आएर के सेन्टेन्स पुरै गर्न दिनुहुन्न तपाईँले।
हजुर हजुर भन्नुहोस्।
अनि तपाईँको मैले भन्न खोजेको भने पहिलो दोषी भनेको यो राज्य व्यवस्था दोषी छ यो केसमा। किन भनेको भनेदेखि तपाईँको चाहिँ यो देशमा रोजगार भएन, यो देशका युवा युवती के अरे बेरोजगार भए, अनि खाडी देशमा गए, अनि हाम्रो देशको चाहिँ नेपाली के अरे चेली विदेशमा गएकी, विदेशमा गइसकेपछि हाम्रो देशमा त चाहिँ के अरे चाहिँ दिन दहाडै चाहिँ महिलाहरू चाहिँ बलात्कृत हुनु परेको स्थिति छ भनेदेखि विदेशमा सुरक्षा हुन्छ हाम्रो नेपाली नारीहरूको।
हजुर,
त्यो भएर चाहिँ एउटा नेपाली नारी चाहिँ विदेशमा रोजगारको क्रममा गइन्, अनि त्यहाँ गइसकेपछि अनि उनी चाहिँ मालिकद्वारा चाहिँ उनी बलात्कृत भइन्, रोजीरोटीको नाममा मालिकबाट बलात्कृत भइन्। अनि त्यसपछि उनले चाहिँ यहाँ आएर चाहिँ अब कोरोना कहरको बिचमा चाहिँ उनी यहाँ आउनु पर्यो, आफ्नो देशमा आउनु पर्यो नि त बाँच्नको लागि। अनि त्यसपछि आफ्नो मालिकबाट उनी बलात्कृत भइसकेपछि उनले त्यो बच्चा यहाँनिर नेपालमा आएर चाहिँ जन्माइन्। जन्माइसकेपछि तपाईँको चाहिँ त्यो बच्चा उसले जन्माउनु बित्तिकै त फेरि चाहिँ उनी आफ्नो समाजमा पुनर्स्थापित हुनु छ, आफ्नो परिवारमा पुनर्स्थापित हुनु छ। अनि पुष्पाले त्यति नगरेको भएदेखि उनी आत्महत्या गर्थिन् कि। पुष्पा के अरे पुष्पा अधिकारीजीले त चाहिँ तपाईँको चाहिँ अनाथ बच्चालाई चाहिँ शरण मात्रै दिएकी होइनन् कि, उनले त चाहिँ मृत्युको मुखमा पुगेको एउटा चाहिँ नेपाली नारीलाई उनले बचाएकी छिन्। त्यति मात्रै होइन, होइन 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 होइन, त्यो होइन, त्यो होइन, होइन
अहिले कसरी बचायो भन्नु न। पुष्पाजीले गर्दा उहाँको चरित्रमाथि दाग लाग्यो। तपाईँलाई यो यसरी बुझ्नु, पुष्पाजीले जुन मिडियाबाजी गर्नुभयो, मिडियाको लागि जुन किसिमको प्रोपेगेन्डा गर्नुभयो, यसले गर्दा तपाईँले जो आमा छन् जन्म दिने आमा, उहाँलाई प्रत्यक्ष रूपमा असर पर्यो, उहाँको चरित्र हत्या भयो, त्यो कसले बुझ्ने?
होइन होइन, त्यो होइन, तपाईँ होइन, तपाईँ होइन होइन, तपाईँ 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 होइन, तपाईँ नेगेटिभ मात्रै नहेर्नु के। अब के अरे चाहिँ एउटा मृत्युको मुखमा पुगे कि, एउटा आत्महत्या गर्ने समयको स्थितिमा पुगे कि, एउटा चाहिँ आफ्नो परिवारमा चाहिँ विदेशबाट आएर चाहिँ पुनर्स्थापित हुन नसके कि, आफ्नो समाजमा पुनर्स्थापित हुन नसके कि महिलालाई चाहिँ सुन्नुहोस् है, स्थापित गर्नुपर्छ भन्ने धैर्यका साथ चाहिँ अनि त्यसपछि पुष्प अधिकारीजीले त्यसो गर्नुभएको हो। तर उहाँलाई यो घटना, यस्तो घटना हुन्छ भनेर थाहा थिएन नि त। यस्तो घटना किन घटाइदियो कि होइन, थाहा थिएन, थाहा थिएन।
थाहा नहुनेले किन मिडियाबाजी गर्नु भने?
अनि होइन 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 होइन, पुस होइन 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 होइन, गलत।
अहिले आएर थाहा थिएन भन्न मिल्छ भने पहिला चाहिँ गलत गर्ने, गलतलाई त गलत भन्नु पर्यो नि तपाईँ हामीले।
ए बाबा, ए बाबा, सुन्नुहोस् न है, सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने यहाँ मैले तपाईँसँग बोलिरहँदाखेरि नि, यहाँ तपाईँसँग बोलिरहँदाखेरि नि तपाईँको चाहिँ कोही मान्छेको जीवन बच्छ भनेदेखि, कोही मान्छेले चाहिँ नयाँ जीवन पाउँछ, जीवनदान हुन्छ भनेदेखि, कोही मृत्युको मुखमा पुगेको मान्छे फर्किन्छ, एउटा आत्महत्याबाट चाहिँ ऊ वञ्चित हुन्छ भनेदेखि नि म तपाईँको बिचमा बोलिरहेको छु नि, मैले पनि झुटो बोल्न बाध्य हुनुपर्छ।
हजुर हजुर हजुर,
तर त्यो कसको लागि चाहिँ पुष्पा अधिकारीले चाहिँ आफ्नो निजी स्वार्थको लागि झुटो बोलेकी हुन् त? अनि त्यसपछि आफ्नो निजी स्वार्थको लागि नियतमा होइन, त्यो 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 होइन, त्यो त्यसरी खालि नेगेटिभ मात्रै नहेर्नुहोस् न, मैले भनिहालेँ।
निजी स्वार्थ त देखियो नि त, पैसा उठाउने पैसा कमाउने त्यो निजी स्वार्थ होइन र भने। हजुर
पुष्प अधिकारीजीले चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले माफी पनि मागिसक्नु भएको छ। त्यति गरी हो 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 होइन, सुन्नुहोस् न, हो त, तर सुन्नु होइन,
हो, हामी पनि भन्छौँ माफी माग्यो ठिक छ, त्यो आफैमा उस, तर जुन उहाँले गर्नुभयो नि त्यसले त आमालाई झन् त्योभन्दा धेरै असरमा धेरै गहिरो खाल्डोमा पुर्यो नि त।
होइन हो होइन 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 होइन, आमालाई गहिरो खाल्टोमा पुर्याउने त चाहिँ अहिलेका चाहिँ जुन आफूलाई चाहिँ सामाजिक अभियन्ता भन्नेहरू छन् नि, तिनले र युट्युबले गर्दाखेरि चाहिँ यो अवस्थामा पुर्यायो।
तपाईँहरू यसको
पुष्प अधिकारीले त भनिगयो नि, मृत्युको मुखमा फर्केर चाहिँ मृत्युको मुखमा पुगे कि आत्महत्यासम्म गर्न पुगेकी महिलालाई चाहिँ, नारीलाई चाहिँ उनले पचाइदिएकी छन् के भनिसकेपछि पुष्प अधिकारीको यो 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 यत्रो गरिमालाई चाहिँ बिर्सिनुहुन्छ काहीँ? गल्ती भएको उनीबाट सानो गल्ती भयो, उनले आम माफी पनि मागिसकेकी छन्, अनि उनलाई हामीले माफी पनि दिन्छु भनिसकेका छौँ। तर उहाँले भन्दा ठुलो गल्ती त यहाँका आफूलाई चाहिँ जो चाहिँ सामाजिक अभियन्ता भन्छन् नि आफूलाई, तिनले उहाँले भन्दा ठुलो गल्ती तिनीबाट भएको छ।
के गल्ती भएको छ ठ्याक्कै भनिदिनुहोस्।
अनि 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 उनको बारेमा चाहिँ नेगेटिभ चरित्र हत्या गर्ने, उनलाई गएर थर्काउने, अनि त्यसपछि उनकै कारणले गर्दाखेरि चाहिँ उनका बच्चाहरू खोसिएका छन्। तपाईँको अहिले चाहिँ अहिले बच्चा तपाईँको चाहिँ तिनका बच्चाहरूलाई के परेको छ भनेदेखि सुन्नुहोस् न, हेत्तेरिका सुन्नुहोस् न हौ, सुन्नुहोस् न के, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ के भन्नुहुन्छ के होइन, सुन्नुहोस् न, जसले गर्दा आफू पनि ठिक हुनु पर्यो नि त।
होइन, समाजले सामाजिक अभियन्ताले चोरलाई चोर भन्न पाउने कि नै भने? चोरलाई चोर भन्न त पाउँछ नि।
अनि आफू महाचोर हुने, अनि त्यसपछि चोरलाई चोर भन्ने, अनि अनि आफू राष्ट्रिय डाका हुने, अन्तर्राष्ट्रिय डाका हुने, अनि त्यसपछि दुले चोरलाई चोर भन्न पाइन्छ त? अनि त्यसरी बुझ्नु न, हामी त चाहिँ इक्जाम्पलको रूपमा हेर्ने कि कम्पेयर गर्ने हो के?
हजुर हजुर, ए चोर बढी र चोर सानो चोरलाई चोर नभन्ने, ठुलो चोरलाई मात्रै भन्ने त चोर त चोर हो नि।
अनि होइन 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 होइन, त्यो तपाईँले जुन इक्जाम्पल दिनुभयो नि, मैले फेरि यति भनिरहेको छु तपाईँलाई किन टाइम वेस्टेज गर्ने पटक पटक।
हजुर,
पुष्पाजीले माफी मागिसक्नु भएको छ सार्वजनिक हिसाबले। मैले भनिहालेँ नि, पुष्पाजीले चाहिँ 5% गल्ती गर्नुभयो भनेदेखि जो कि आफूलाई सामाजिक अभियन्ता भन्छन्, आफूलाई युट्युब भन्छन् नि, यिनले 95% गल्ती गरेका छन् कि 5% गल्ती गर्ने अपराधी हो कि 95% चाहिँ गल्ती गर्ने अपराधी हो?
दुइटै अपराधी हुन्,
अनि तिनटै अपराधी हो के? तपाईँको युट्युब पनि अपराधी, जो चाहिँ आफूलाई सामाजिक अभियन्ता भन्छ त्यो पनि अपराधी, तर चाहिँ अनि त्यसपछि पुष्पा पनि अपराधी, तर पुष्पा 5% अपराधी, अरू के अरे अरू 95% अपराधी के?
ओ तिनटै अपराधी हुन्। हजुर
तपाईँको चाहिँ एउटा मृत्युको मुखबाट चाहिँ फर्केर के मृत्युको अवस्थामा पुगेकी, एउटा चाहिँ आत्महत्यासम्म गर्न पुगेकी नेपाली नारीलाई चाहिँ उनले चाहिँ जीवनदान दिएका छिन्, त्यो बच्चालाई त्यसो गरेकी छिन्। तपाईँको अझै हामी मानवीय संवेदनशीलतालाई ख्याल गरेर राखौँ न। के अरे चाहिँ तपाईँ त बाउ हुनुभयो होइन, म त तपाईँ बाउ हुने जात हुनुभयो, तपाईँ विवाहित अविवाहित मलाई थाहा भएन, तपाईँ बाउ हुने जात हुनुभयो, म आमा हुने जात भएँ के? आमा हुने जातले म के अरे चाहिँ के भन्छ चाहिँ म बच्चा पाइसकेको आमा, एउटा विवाहित आमा नभए पनि म एउटा आमा हुने जात त हो नि त कम्तीमा, म अविवाहित भए पनि म आमा हुने जात, आमा हुने खालको जात भएको हुनाले म के भन्छु भनेदेखि त्यो बच्चालाई उनले चाहिँ तपाईँको चाहिँ असहाय बच्चालाई बटुलेर उनले चाहिँ पालन पोषण गरेकी थिइन्, उनले चाहिँ आश्रय दिएकी थिइन् र ती बच्चाहरूले त मलाई जन्माउने आमा नि यही आमा हो भनेर भनेका छन् नि त, सम्झेका छन् नि त। भनेपछि आफ्नो आमाको स्तनपानबाट चाहिँ खोसिएर, आफ्नो आमाको काखबाट खोसिएर, आफ्नो आमाको काखबाट चाहिँ टाढा जाँदाखेरि त्यो बच्चाको हालत के भएको होला कि? अहिले त यी सामाजिक अभियन्ता र युट्युब भनाउँदाहरूले त तपाईँको चाहिँ हो यो मेरो बच्चा हो, त्यही भएर झुन्डी हो कि म आमाको फिल्ममा त्यसै गर्छु, म यसलाई खुवाउँछु पियाउँछु, अनि त्यही भएर चाहिँ अनि तपाईँको अनि अब त्यो बच्चालाई अहिले यति डिप्रेसन भएको छ कि यति मानसिक असन्तुलन पुगेका छन् कि ती 15वटा बच्चालाई के अरे चाहिँ मानसिक असन्तुलन, डिप्रेसिभको रोगी, एउटा चाहिँ बाल अधिकारबाट वञ्चित गराउने काम कसले गर्यो भन्दाखेरि युट्युब र चाहिँ यहाँका सामाजिक अभियन्ता भनाउँदाहरूले त्यो गर्यो कि। भनिसकेपछि अहिले हाम्रो तत्काल माग के हो भनेदेखि अब जति सक्दो चाँडो ती बच्चाहरूलाई फर्काएर चाहिँ पुष्पा अधिकारीजीको काखमा लगेर राखिदिनु पर्यो, पुनर्स्थापित गरिदिनु पर्यो, फर्काइदिनु पर्यो तँ होइन। त्यति गर्दा भएन भनेदेखि हामी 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 अब कानुनी लडाइँ सँगसँगै भौतिक लडाइँ पनि लड्न हामी तयार छौँ।
होइन भावनाजी, तपाईँहरू यसरी किन सोच्नुहुन्न? उहाँले जुन बच्चाहरू भनिएका छन् नि 15 जना, उहाँ बच्चाहरूलाई सहित झुट बोल्न लगाउनु यो कति ठुलो अपराध हेर्नु त। बच्चाहरूले कति नाटक गर्न जानेका, कति भिख माग्न सिकाइराख्नु भएको रहेछ कि उहाँले त भिख माग्न सिकाइराख्नु भएको रहेछ।
बच्चा होइन होइन बच्चाहरूले होइन होइन बच्चाहरूलाई उहाँले के नाटक होइन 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 नो नो, म तपाईँ त्यसरी नलानुहोस् कि, तपाईँ त्यसरी नलानु।
अपराधी त पुष्पाजी होइन र भने।
एउटा चाहिँ व्यवहारिक बच्चालाई भन्नै पर्यो होइन होइन तपाईँको होइन सुन्नुहोस् न, ए बाबा कस्तो कस्तो कुरा सिसी फुटे साथी छ नि त, बच्चाहरूलाई माया दिएकी थिइन् कि थिएनन्, माया पाएकी थिए कि थिएनन्।
तपाईँहरू भिडियोमा हेर्नुहोस् न बच्चाहरूले कति झुट बोलेका, कार्टुनमा भेट्यौँ, कस्तो कहानी बनाएका बाबा।
पुष्पा आमा भए पुग्छ, पुष्पा आमा पुष्पा आमा हामी यहाँ जान पाउँदैन भन्दाखेरि जबरजस्ती लतारेर चाहिँ बच्चाहरूलाई त्यहाँबाट चाहिँ निकालेको स्थिति छ के?
अहिले पछिल्लो समय समाजमा के चल्यो भने पुष्पाजीले पैसा कमाउने धन्दा, बालबालिकाको नाममा पैसा कमाउने धन्दा खोलेको रहेछ भन्ने आयो।
होइन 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 तपाईँ होइन तपाईँको बच्चालाई चाहिँ एउटा संस्कार सिकाइन् भन्दैमा तपाईँले चाहिँ बच्चालाई चाहिँ सिकाइन् भन्न मिल्छ? अब चाहिँ बच्चालाई चाहिँ आउने गेस्टलाई चाहिँ नमस्ते गर्नु पर्यो, नजिक हुनु पर्यो, क्लोज हुनु पर्यो, त्यो त चाहिँ हाम्रो घरायसी संस्कार पनि त्यस्तो छ नि त। तपाईँले तपाईँको घरमा चाहिँ बच्चाहरू छन् भनेदेखि कोही नौलो मान्छे आयो भनेदेखि नमस्ते गर्न सिकाउनुहुन्न, रेस्पेक्ट गर्न सिकाउनुहुन्न।
म भोकै छु, मलाई पैसा अङ्कल भनेर त्यसरी त भन्न सिकाउँदैन नि त, त्यस्तो पनि भन्छन् क्या तिनी बच्चाहरूले तपाईँहरू जाँदाखेरि।
अनि होइन होइन त्यो होइन यसो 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 के त्यो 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 कसले अतिरञ्जित गर्यो मलाई थाहा भएन।
हजुर
यो मलाई चाहिँ थाहा भएको विषय परेन, यो चाहिँ मलाई थाहा भएको च्याप्टर परेन। कसले पुष्पाजीको चरित्र हत्या गर्नको लागि कसले अतिरञ्जित गर्यो, यो चाहिँ यो चाहिँ मलाई हो भन्ने मलाई बिल्कुल लाग्दै लाग्दैन के।
हजुर
यो पनि यस्तै तपाईँले जुन इस्यु अहिले निकाल्नुभयो नि, यो पनि यस्तै यस्तै खालका चाहिँ आफूलाई सामाजिक अभियन्ता भन्ने, अनि त्यसपछि बडा ठुलो चाहिँ युट्युब भन्ने, बडा हामी त वरिष्ठ पत्रकार हो भनेर जो आफूले आफूलाई भन्छ, त्यस्तैले फिजाको प्रोपोगन्डा हो। त्यस्तैले अब तपाईँको चाहिँ जसरी हिजो चाहिँ पुष्पा अधिकारीजीबाट चाहिँ ती 15-16वटा बच्चाहरूले चाहिँ मातृवात्सल्य पाएका थिए, एउटा चाहिँ आफूलाई जन्माउने आमाबाट चाहिँ जस्तो माया ममता पाउनुपर्छ त्यसरी नै पाएका थिए। अनि अब चाहिँ त्यो माया ममता पाउनको लागि, त्यो मातृवात्सल्य पाउनको लागि र उनीहरूलाई चाहिँ जीवनभर चाहिँ मानसिक असन्तुलनबाट बचाउनको लागि, डिप्रेसनबाट बचाउनको लागि तुरुन्त जति सक्दो चाँडो ती बच्चाहरूलाई चाहिँ पुष्प अधिकारीको चाहिँ काखमा लगेर सुम्पियोस्, पुष्प अधिकारीको आश्रममा लगेर दियोस्, त्यो नि सोल्युसन हो।
हजुर,
हिजोको दिनमा चाहिँ पास्ट is past, कसको कति पर्सेन्ट मिस्टेक भयो के भयो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, मैले अघि भनिहालेँ।
त्यो गर्नलाई त तपाईँले पनि मध्यस्थको भूमिका खेल्नु पर्ला नि त।
तर अब
तपाईँहरूले एकको खुट्टा तान्ने, एकलाई उचाल्ने पडाल्ने त्यो गर्नु भएन नि त।
हो त्यही गर्न
तपाईँले अहिले पुष्पाजीको पक्षमा गएर युट्युबरहरूलाई गाली राख्नु भएको छ, गाली गरिराख्नु भएको छ, यता अभियन्ताहरूलाई पनि गाली गरिराख्नु भएको छ।
होइन। पत्रकार महोदय, तपाईँले के बुझ्नु भएको छ?
यसो गर्यो भने सोल्युसन निस्किन्छ भने
तपाईँ फेरि अतिरञ्जित पाराले नबुझ्नुहोस् न,
तपाईँहरूले अतिरञ्जितै पारेर राख्नु भएको छ।
सुन्नुहोस् न, अतिरञ्जित पाराले नबुझ्नुहोस् न। हामीले सबै युट्युबलाई भनेको छैन, हामीले सबै युट्युबलाई भनेको छैन के।
हजुर हजुर हजुर
तपाईँको चाहिँ केही युट्युब भनिराखेको छ है, फेरि पटक पटक तपाईँले चाहिँ क्लियर हुनुहोस् फेरि यसमा तपाईँ एकदम टोटल क्लियर हुनैपर्छ।
हजुर
केही युट्युब भनिराखेको छ, सबै युट्युबलाई भनेको छैन। तपाईँको यति भनेर त मैले अघि त्यति पनि भनेको थिएँ, तपाईँ त हाम्रो तपाईँ युट्युबरहरू त हाम्रो आन्दोलनकारी पार्टनर हो, तपाईँ देशभक्त युट्युबर हो, तपाईँ चाहिँ राष्ट्रवादी युट्युबर हो, तपाईँ चाहिँ समाज सुधारक चाहिँ यो युट्युबर हो।
हो हो
त्यति भनिरहँदाखेरि सबै युट्युबरलाई भनेको छैन।
हजुर हजुर
केही जो आफू के अरे चाहिँ जो युट्युबले चाहिँ विकृति विसङ्गति फैलाउँछ, यो देशमा चाहिँ सामाजिक असहिष्णुता चाहिँ बढाउँछ, हो त्यस्ता युट्युबलाई भनेको, सबै युट्युबलाई भनेको होइन।
हजुर
र तपाईँको चाहिँ सामाजिक अभियन्तालाई पनि भन्छ भने तपाईँले भन्नुभयो नि, सबै सामाजिक अभियन्तालाई मैले कहाँ भनेको छु चाहिँ हिजो राष्ट्रियताको पक्षमा हामी लड्दाखेरि हामी त चाहिँ एउटा चाहिँ राजनीतिक कर्मी हौँ, तर चाहिँ हिजो राष्ट्रियताको पक्षमा लड्दाखेरि तिनै सामाजिक अभियन्तासँग हातेमालो गर्दै चाहिँ सहकार्य गर्दै संयुक्त मोर्चा बनाउँदै हामीले चाहिँ आन्दोलन गर्नु परेको छ।
हो
सबै अभियन्तालाई हामीले कहाँ गाली गरेका छौँ र?
हजुर
यत्रो देशभक्त राष्ट्रवादी यस्तो चाहिँ देशप्रेमी चाहिँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, त्यस्ता सामाजिक अभियन्तालाई कसले गाली गरेको छ र?
हजुर। होइन, मैले भन्न खोजेको के हो भने तपाईँले मध्यस्थको भूमिका खेल्नुपर्छ, तपाईँले आरोप प्रत्यारोप गरेर यसको सोल्युसन निस्किँदैन भन्न खोजेको मैले।
भनेको छैन नि। हो ठिक छ, हो ठिक छ, हो सुन्नु सुन्नु, हो सुन्नुहोस्, हो त्यही मध्यस्थताको भूमिका खेल्नलाई हामीले कानुनी लडाइँ पनि थालेका छौँ। अनि त्यसपछि तपाईँको चाहिँ हामीले चाहिँ भौतिक लडाइँ पनि अब गर्न बाँकी राख्दैनौँ हामीले भनेका छौँ।
हजुर
हो यो गरिसकेपछि हामीले कानुनी लडाइँ सुरु गऱ्यौँ। त्यसरी भएन भने हामी भोलि भौतिक एक्सनमा पनि उत्रिन्छौँ भनिराखेको छौँ।
हजुर
हो त्यो भइसकेपछि भोलि मध्यस्थताको बाटो निक्लिन्छ। भोलि सुन्नुहोस् न, भोलि राष्ट्रिय मानवाधिकार आयोगले यसको चाहिँ मिलिटर बन्छ अनि हामी पनि त्यसैमा हुन्छौँ। अनि त्यसपछि भोलि चाहिँ सम्पत्ति शुद्धिकरण आयोगले चाहिँ यसको मिलिटरको बाटो खोज्छ, हामी पनि त्यसमा चाहिँ साँच्ची हुन्छ, हामी पनि त्यसको बिचमा हुन्छौँ।
हजुर
हामी कहाँ यो चाहिँ सबै भाँडियोस् सिद्धियोस् भन्ने खालको चाहिँ हामी त्यस्तो चाहिँ अस्थिरता निम्त्याउन खोजिरहेको छैनौँ नि। हामी त यो केस जति सक्दो चाँडो चाहिँ सल्भ होस् भन्नेमै छौँ।
हजुर
र मैले अघि नै भनिहालेँ, यसको अन्तिम समाधान भनेको त्यही हो कि जति सक्दो चाँडो ती मलाई अरू केही पनि होइन, मलाई बच्चाको मायाले गर्दा हेर्नुभयो नि, म हेर्नुहोस् है, म एउटा चाहिँ मानव हुँ, तर मानव भए पनि म एउटा एनिमल लभर मान्छे हुँ। अघि यहाँ तपाईँसँग बस्दा बस्दै चाहिँ एउटा चाहिँ डग झुमिन आएको देख्नुभयो नि।
हजुर
अनि त्यसपछि म मान्छे हुँ त कुकुरको बच्चा हो कि, त्यसलाई मैले चाहिँ आफ्नो बच्चा जस्तो ठानेको छु मैले भनिसकेपछि अनि म जनावरप्रति त त्यति चाहिँ इम्प्रेसिभ छु भनेपछि मान्छेसँग कति इम्प्रेसिभ भएको होला।
हजुर
त्यो बच्चाको रोदनले गर्दा, त्यो बच्चाको पीडाले गर्दा, त्यो बच्चाको चिच्याटले गर्दा, त्यो बच्चाको चित्कारले गर्दा म 2-3 दिन बाद सुत्न सकेको छैन, तपाईँको सुत्न सकेको छैन, मलाई त्यति गाह्रो भएको छ, त्यति चौपट भएको छ।
हजुर
अनि आफ्नै आमाको मातृवात्सल्यबाट टाढा गराउने साला कथित सामाजिक भनाउँदाहरू, अनि त्यसपछि कथित आफूलाई चाहिँ बडा चाहिँ हामी चाहिँ वरिष्ठ पत्रकार भन्ने चाहिँ युट्युबरहरूले चाहिँ केही युट्युबर है, फेरि सबैलाई भनेको छुइनँ, केही एक दुईवटा युट्युबर, मैले फेरि म सबैलाई भनेको छुइनँ भनेपछि केही एक दुईवटा युट्युबरले र चाहिँ केही एक दुईजना चाहिँ कथित सामाजिक अभियन्ताले गर्दाखेरि मातृवात्सल्यबाट टाढा बनाउने, त्यो बच्चाहरूको चित्कार कसले सुन्ने, त्यो बच्चाहरूको रोदन कसले सुन्ने, अनि त्यसपछि त्यो बच्चाहरूको पीडा कसले सुन्ने?
हजुर हजुर
म त एउटा चाहिँ आमा हो कि, आमा हुने जात हो होइन। म एउटा चाहिँ विवाहित आमा नभए पनि म एउटा आमा हुने जात हो। त्यो भएर मलाई चाहिँ के हो पीडा, के हो बच्चाको पीडा के हो भन्ने कुरा चाहिँ मलाई थाहा छ, मैले त बुझेको छु। अनि आज आएर चाहिँ एक दुईवटा युट्युब चाहिँ एक दुईवटा के अरे एक दुईजना चाहिँ कथित सामाजिक अभियन्ता भनाउँदाहरूले गर्दाखेरि त्यो बिचरा चाहिँ 15-16 जना बच्चाले चाहिँ मातृवात्सल्य पाएका छैनन्, आमाको माया पाएका छैनन्। अब यो देश त चाहिँ 15 हेर्नुहोस् है त, तपाईँको चाहिँ ती बच्चाहरू चाहिँ पुष्पाजीको चाहिँ काखमा फर्केर गएन भने ती बच्चाहरूलाई चाहिँ राँची लाने कन्डिसन भएनछ भनेदेखि त के भन्ने, के त्यस्तो अवस्थामा पुर्याउने। अनि
हामी अन्तिममा छु। अन्तिममा तपाईँ ती बच्चाहरूलाई उहाँ पुष्पा अधिकारीलाई न्याय दिलाउन केसम्म गर्नुहुन्छ?
हो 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 हो। अब कानुनी लडाइँ हामीले थालेका छौँ। अब सम्पत्ति शुद्धिकरण पनि गयौँ, अनि त्यसपछि तपाईँको चाहिँ के अरे राष्ट्र मानवाधिकार आयोगमा पनि उजुरी दियौँ। अब हामी मुद्दा पनि हाल्छौँ, अनि त्यसपछि त्यति गर्दा पनि भएन भने हामी भौतिक एक्सनमा उत्रिन्छौँ। हामी त लड्न ठोक्न त मलाई त टेन्सन नै भएन, हामी भौतिक एक्सनमा उत्रिन्छौँ। जसरी जे गरेर भए पनि एनी how जति सक्दो छिटो अब चाहिँ एक्सनमा गएपछि ढिलो पनि हुनसक्छ होइन। अनि जति सक्दो छिटो, ढिलो होस् छिटो, अब चाहिँ अहिले चाहिँ आग्रह अनुरोध अनुनय विनय गरिरहेका छौँ होइन। हामी त्यो एक्सनसम्म पुग्दाखेरि ढिलो हुन्छ। अहिले नै त्यो बच्चाहरूलाई चाहिँ पुष्पा अधिकारीजीको चाहिँ काखमा लगेर लगिदियोस्। मातृवात्सल्यबाट चाहिँ वञ्चित भएका छन्, मातृवात्सल्य पाउँछन्। अनि त्यसपछि आफ्नो आमाको काखमा पुर्याइयोस् र चाहिँ अब चाहिँ बेकार हामीलाई चाहिँ लङ टर्म कन्डिसनमा नपुर्याइयोस्। यदि त्यो भएन भनेदेखि हामी जस्तोसुकै एक्सनमा पुर्याइन्छौँ, पुग्न तयार छौँ। र म 1 2 3 ठोकेर भन्छु, किटेर भन्छु, जसरी जे गरेर भए पनि हामीले ती बच्चाहरूलाई चाहिँ त्यो जुन ठाउँमा लगेको छ राज्यले त्यहाँबाट खोसेर लगेर खोसेर पुष्पा अधिकारीजीको काखमा हामी चाहिँ लग्दै छाड्छौँ, पुष्पा अधिकारीको काखमा सुम्पिँदै छाड्छौँ, मातृवात्सल्य पुनर्स्थापित गरेर छाड्छौँ, आमाको माया पुनर्स्थापित गरेर छाड्छौँ। हामी त्यो एउटा प्रतिबद्धता, त्यो एउटा उसमा लागेका छौँ। यो 1 2 3 ग्यारेन्टी हो, हामी ठोकेर भन्छौँ, त्यो गरेरै छाड्छौँ।
हवस्, धन्यवाद।
हवस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।